होइन? यिनीहरूको भेट्यो भने चाहिँ लास चाहिँ यिनीहरूको टुक्रा टुक्रा पारेर कहाँ फ्याल्न पर्ने त्यो हामीलाई मात्रै थाहा छ। त्यसैले म चाहिँ अब सानोतिनो काम गर्थेँ, अहिले काम धन्दा सबै डामाडोल, अब यसरी बस्नु परेको छ यहाँ। हजुर, सरकारीले पैसा खाइदिइहाल्यो होइन। अब ठिक छ, पैसा भनेको पछि पनि कमाउला होइन। अब हामी यहाँ चाहिँ सबैजना पीडितहरू आज 4 दिन भयो यहाँ माइतीघर मण्डलामा आएर बसिरहेको छु होइन। यो धरना चाहिँ हाम्रो सरकारसम्म चाँडैभन्दा चाँडै पुगोस् भन्ने हामी चाहन्छौँ होइन। यदि सरकारले हाम्रो कुरा सुनिदिनु भएन भनेदेखि हामी योभन्दा पनि चर्को आन्दोलन गर्ने हामी घोषणा गरिसक्यौँ होइन। यहाँबाट पनि भएन भनेदेखि हामी सांसद भवन जान्छु, सिंहदरबार जान्छु, कहाँसम्म जान्छु भन्ने त्यो हामीलाई मात्रै थाहा छ। किनभने सबैजना आक्रोश भइसक्यो, सबैजना यहाँ तातिसक्यो होइन। हिजोभन्दा अस्तिभन्दा हिजोभन्दा आज धेरै मान्छे यहाँ आइसक्नु भयो पीडितहरू। हाम्रो पैसा खाएर हिँडेको यो लुटेराहरू चोरहरूलाई चाहिँ एकदम समातेर छिटोभन्दा छिटो समातेर हाम्रो जिम्मा लगाइदिनु, पैसा उठाउने काम हामी गर्छौँ। सरकारलाई हामी यति मात्रै भन्न चाहन्छु, सरकारलाई त्यो भागेकोहरूलाई पक्रिनलाई त्यति मात्रै सहयोग गरिदिनु भन्न चाहन्छु।
अब हामी नछुने छुइसक्यो, हाम्रो मान्छे सबै महासङ्घमा अवस्था भइसकेपछि कोही पनि छुट्नु पाइँदैन।
अझ नछुटोस् है।
छुटेर मलाई पाइनँ, मलाई मेरो त थोरै पैसा छ भन्नु पाएन, पालैसित आउने।
आउने आउनु गाउने आन्दोलनको निर्णय हो, नाच्ने गाउने सहयोगमा बस्ने त्यही नै हो। हस्, धन्यवाद।
बाट एक्लै आउनुभयो कि को? खै त अनि
कति मन परेको तपाईँहरूले एक ठाउँमा आएर बसिदिनु न। परेको दुःखहरू यहाँ भन्ने ठाउँ हो यो, कुनै मोबाइलको लागि आएको हो र हामीहरू यहाँ। तपाईँले के जति भने पनि दिएको हुन्न।
अझै बढ्दै आउनु पर्यो हाम्रो मान्छेहरू, हाम्रो साथीभाइहरूले कमी गर्नु भएन। कमी गऱ्यो भने दुनियाँले किन हार्ने, हामीले गोरुको सेवा, धारो गोरुको सेवाहरू कोसिस नगरौँ। जति भए पनि ठिक हिसाबले आउनु पर्यो, पालैसँग आउनु पर्यो। यहाँ बस्नु चाहिँ धारणले राख्नु पर्ने रहेछ हामीले। त्यसो भन्दै म यहाँ यति कुरा राख्न चाहन्छु।
विकास आज मान्छेसँग पैसा छैन, अब आम नागरिकसँग पैसा छ।
कोही पनि आएको छैन। किन भन्दाखेरि सहकारीको अहिले त हामी नयाँ भएको हो, अहिले 10 वर्ष 5 वर्ष 6 वर्षदेखि लडिरहेकोहरू दिदीहरू पनि यहाँ जोइन हुनुभएको छ। उहाँहरूले गएर उहाँ गएर के भन्छ राज्यसभामा गएर कहाँ कहाँ गएर लड्नु भइसक्यो, बालुवाटारमा गएर सुति पनि सक्नुभयो। उहाँहरूलाई पक्रेर लगेर उहाँले गर्नुसम्म गरिसके नभएर अहिले उहाँहरू दिदीहरू यहाँ आएर हामीसँग जोइन हुनुभएको छ होइन। अब केही न केही होला कि भन्ने हामी चाहन्छौँ होइन।
हामीले गोरुको सेवा, धारो गोरुको सेवाहरू कोसिस नगरौँ। जति भए पनि ठिक हिसाबले आउनु पर्यो, पालैसँग आउनु पर्यो। यहाँ बस्नु चाहिँ धारणले राख्नु पर्ने रहेछ हामीले। त्यसो भन्दै म यहाँ यति कुरा राख्न चाहन्छु।
विकास।